अब आउने कार्य समिति साँच्चै नै गुरुङको पहिचान, संस्कृति, संस्कार र यसको मौलिकतालाई अझ अभियानको रूपमा लमजुङमा मात्रै होइन, यसले नेपालैभरि नै यसको प्रतिनिधित्व गर्ने र सक्षम एउटा नेतृत्व चयन गर्नेछ भन्ने मैले विश्वास लिएको छु। साथसाथै यो कार्यक्रममा शुभकामना मन्तव्यका लागि जो अनुरोध गर्नुभएको छ त्यसका लागि म आयोजक समितिलाई धन्यवाद दिन चाहन्छु। म धेरै कुरा राख्न चाहन्न। खास गरी लमजुङ जिल्लाको यो थलो साँच्ची नै गुरुङहरूको उद्गम थलो हो। हामीले इतिहास हेर्दा र हाम्रो यो लमजुङ जिल्ला मात्रै नभइकन यो तमुहरूको यो थलोको कुरा गर्दाखेरि यो बुढी गण्डकी र काली गण्डकीको बिचमा जुन एउटा भूगोल छ, त्यो भूगोल हामीले हेर्दाखेरि त्यो अन्नपूर्ण हिम श्रृङ्खलाहरू, त्यसको पनि खासमा कोलासोथरको यो सभ्यता नै वास्तवमा गुरुङहरूको यो मौलिक सभ्यता हो। यो नै वास्तविक गुरुङहरूको पहिचान हो, जसले जन्मदेखि मृत्यु संस्कारसम्म गरिने क्रियाकलापहरू जुन संस्कृतिको रूपमा अहिले विकास हुँदै आएको छ, जसरी तपाईँहरूले नृत्यबाट, जसरी तपाईँले विभिन्न माध्यमबाट यहाँ प्रदर्शन गर्नुभयो, प्रस्तुत गर्नुभयो, यो नै वास्तविक गुरुङहरूको यो मौलिक पहिचान हो। त्यसकारण यो मौलिक सभ्यतालाई अझ जीवन्त राख्नको लागि, अझ यसलाई अक्षुण्ण राख्नको लागि, यसलाई पुस्तान्तरण गर्नको लागि तपाईँहरूले आगामी दिनमा यो नयाँ समितिले, नयाँ युवा समितिले र अभियानको रूपमा सांस्कृतिक पुनर्जागरण गर्दै आफ्नो तमुहरूको अधिकारको निम्ति, तमुहरूको संस्कृतिलाई जगेर्ना, प्रवर्धन र विकास गर्नको लागि तपाईँहरू सफल रहनेछ भन्ने शुभकामना व्यक्त गर्दै तपाईँहरूको यो कार्यक्रममा फेरि जुन शुभकामना मन्तव्य राख्न लागि जुन निमन्त्रण दिनुभयो त्यसको लागि यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइहरू यहाँ अन्त्य गर्न अनुमति चाहन्छु। लस्सो छालो।